काठमाडौँको टोखा नगरपालिकामा स्रोत नखुलेको 25 करोड़ भन्दा बढी नेपाली रुपैयाँ बराबरको विदेशी मुद्रासहित एकजना पक्राउ। सोभियोको नयाँ नेतृत्व चयनका लागि मतदान जारी। राजनीतिक दल निकट 25 विद्यार्थी संगठन र स्वतन्त्र विद्यार्थी समूह प्रतिस्पर्धामा। इजरायलद्वारा युद्धविराम भंग गर्दै गाजा क्षेत्रमा पुनः हवाई आक्रमण सुरु। आक्रमणमा परी कम्तीमा 330 जनाको मृत्यु। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती र गण्डकी तथा कर्णाली र कोशी बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र पूजनी। समाचार अब विस्तारमा।
काठमाडौँको टोखा नगरपालिकामा स्रोत नखुलेको 25 करोड भन्दा बढी नेपाली रुपैयाँ बराबरको विदेशी मुद्रासहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार ठूलो मात्रामा अमेरिकी डलर र युरोसहित ट्रक चालक सिन्धुपाल्चोक भोटेकोशी नगरपालिका 1 का 43 वर्षीय कुसाङ लामा पक्राउ परेका हुन्। सो रकम रसुवागढीको केरुङ नाका हुँदै चीनतर्फ लैजाँदै गरेको सूचनाको आधारमा बरामद गरिएको प्रहरीले जनाएको छ। 100 दरका अमेरिकी डलर 3119 थान र 50 दरका अमेरिकी डलर 179 थान बरामद भएको छ। त्यस्तै 500, 200, 100 र 50 दरका युरो ठूलो संख्यामा बरामद गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ परेका लामा यसअघि राजस्व छली तथा सुन चोरी पैठारी अभियोगमा पक्राउ परेका थिए। उनले 2073 सालबाट 5 वर्ष कैद भुक्तान गरेर छुटेका थिए। लामा भरियाको रूपमा ट्रक चालक भएर काम गरिरहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ।
नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दीपक थापालाई दर्जानी चिन्ह प्रदान गरिएको छ। गृह मन्त्रालयमा आयोजित कार्यक्रममा गृह सचिव गोकर्ण मणि दुवाडीले प्रहरी महानिरीक्षक थापालाई दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। मन्त्रीपरिषदले हिजो थापालाई प्रहरी महानिरीक्षकमा नियुक्त गरेको थियो। नियुक्तिसँगै थापा नेपाल प्रहरीको 31औं आईजीपी बन्नुभएको हो। दर्जानी चिन्ह ग्रहण गरेपछि बोल्दै महानिरीक्षक थापाले आफूले पहुँचको नभई पद्धतिको थिति बसाल्न प्रयत्न गर्ने बताउनुभयो। देशको आन्तरिक सुरक्षा थप सुदृढ बनाई नागरिकमा अमन चयन र कानूनी राज्यको प्रत्याभूति दिलाउन आफूले पहल गर्ने उहाँको भनाइ थियो। कार्यक्रममा बोल्दै गृह सचिव गोकर्णमणि दुवाडीले नेपाल प्रहरीको श्री वृद्धि गराउँदै मुलुकको शान्ति, सुरक्षा, सुव्यवस्था, सुशासन र अमन चयन कायम गर्न आग्रह गर्नुभयो।
त्रिभुवन विश्वविद्यालयका आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सोभियुको नयाँ नेतृत्व चयनका लागि मतदान भइरहेको छ। बिहान 8 बजेदेखि सुरु भएको मतदान दिउँसो 4 बजेसम्म जारी रहनेछ। सोभियु निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिका अनुसार राजनैतिक दल निकट 25 विद्यार्थी संगठन र स्वतन्त्र विद्यार्थीको समूहले निर्वाचनमा भाग लिएका छन्। त्रिवीका 64वटा आङ्गिक मध्ये 44वटामा आज निर्वाचन भइरहेको छ। अन्य 15वटा आङ्गिक क्याम्पसमा चुनावी प्रक्रिया रोकिएको छ। रत्न राज्यलक्ष्मी क्याम्पस र अमृत साइन्स क्याम्पसमा विद्यार्थी संगठनले तालाबन्दी गरेका छन्। महेन्द्र बहुमुखी क्याम्पस दाङ र धनकुटा बहुमुखी क्याम्पस गरी दुई आङ्गिक र सम्बन्धन प्राप्त 85 क्याम्पसमा निर्विरोध भइसकेको छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न त्रिवीले अपिल गरेको छ। अध्यक्ष, सचिव, कोषाध्यक्ष र केही सदस्य प्रत्यक्ष तथा उपाध्यक्ष, सहसचिव लगायत केही सदस्य समानुपातिक निर्वाचन प्रणाली अनुसार निर्वाचित हुनेछन्। निर्वाचन निर्देशिकामा क्याम्पसमा रहेका विद्यार्थी संख्याको आधारमा सोभियु कार्य समिति निर्वाचित हुने व्यवस्था छ। यसै सन्दर्भमा हामीले सोभियु निर्वाचनको महत्त्व के छ भनेर नेवी सङ्घका पूर्व अध्यक्ष तथा काङ्ग्रेस नेता नयनसिंह महरलाई सोधेका छौँ।
विश्वको जुनसुकै युनिभर्सिटीमा पनि कुनै निर्णयलाई वैधानिकता दिनु पर्यो, विद्यार्थीका पक्षमा, विश्वविद्यालयका पक्षमा निर्णय गर्नु पर्यो भने विद्यार्थीको प्रतिनिधिको हस्ताक्षर अनिवार्य हुन्छ भन्छ। यदि विद्यार्थी निर्णय प्रक्रियामा सामेल छैन भने सडकमा पनि कुनै विद्यार्थी हिँड्दैछ भने त्यसलाई ल्याएर हस्ताक्षर गराउनु पर्छ, अनि मात्रै त्यसले वैधानिकता पाउँछ। जसको लागि कानुन बनाउने हो त्यसको प्रतिनिधित्व जरुरी छ भन्छ। त्यसका लागि पनि स्वतन्त्र विद्यार्थी युनियनका तर्फबाट विश्वविद्यालयका सिनेटमा प्रतिनिधित्व गर्ने भएका कारणले पनि स्वतन्त्र विद्यार्थी युनियनको चुनावको एउटा बन्दोबस्त अगाडि बढेको हो र आज पनि त्यो जीवित छ।
तपाईँ अब यो विद्यार्थी राजनीतिबाटै अहिलेको यो अवस्थासम्म आइपुग्नु भएको छ। यो स्थानमा बसेर अहिले भइरहेको सोभियो निर्वाचनलाई कसरी विश्लेषण गर्नुहुन्छ?
16 सालमा बीपी कोइराला पहिलो जननिर्वाचित प्रधानमन्त्री भइसकेपछि त्रिभुवन विश्वविद्यालयको स्थापना भएको हो। हामीले त्यसैको वरिपरि स्वतन्त्र विद्यार्थी युनियन वातावरण सिर्जना गर्ने गर्यौं र स्वतन्त्र विद्यार्थी युनियनको चुनावलाई हाम्रो पछिल्लो पटक अलिकति थोरै अराजक भयो, अलिकति तडक भडक भयो, यसले चाहिँ आफ्नो मिसनमा जान सकेन भन्ने आरोप त लाग्दै आयो। तर स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भनेको मिनी पार्लियामेन्टको चुनाव भन्छु मैले। यसले चाहिँ खालि राजनीतिका विषयमा मात्रै कुरा गर्दैन कि भोलि तपाईँ कुनै हस्पिटलको मेडिकल सुपरिन्टेन्डेन्ट हुनुभयो, तपाईँ पत्रकार महासंघको अध्यक्ष हुनुभयो, तपाईँ उद्योग वाणिज्य संघको अध्यक्ष हुनुभयो, तपाईँ एउटा कार्यालयको सचिव हुनुभयो, उसले आफ्नो मातहतका कर्मचारीहरूको व्यवस्थापनका लागि पनि लिडरसिप जरुरी छ। त्यो नेतृत्व क्षमताको विकास सिकाउने ठाउँ पनि त्यो हो। गुणस्तरीय शिक्षामा पनि त्यसले योगदान दिन्छ। हिजो राजनीतिक अधिकार र शैक्षिक अधिकार सँगसँगै लगेर हामी चाहिँ यसको मिसन पुरा गर्नुतिर लाग्यौँ। अलिकति बाटो फेरिएको छ कि राजनीतिक अधिकारहरू प्राप्ति भएको बेला र शिक्षाभित्र जति हामीले चाहिँ नेपालमै टिक्ने र विश्वमा बिक्ने भन्ने जो शिक्षा हुन्थ्यो त्यो शिक्षा प्रदान गर्ने सवालमा स्वतन्त्र विद्यार्थी युनियनले त्यति लड्न नसकेको चाहिँ धेरै थोरै सत्य हो। यसलाई हामी प्रोग्रेसिभ वेमा लैजान्छौँ।
विद्यार्थीहरूको हक हितलाई केन्द्रमा राख्नुभन्दा पनि पार्टीगत गतिविधिलाई चाहिँ बढावा दिएको, पार्टीका लागि चाहिँ बढी राजनीति गरेको भन्ने खालको चाहिँ विद्यार्थी नेताहरूलाई आरोप छ। यसमा के भन्नुहुन्छ यहाँले?
जुन गतिले हामी जानु पर्थ्यो, जुन टाइपले यसलाई व्यवस्थित गर्नु पर्थ्यो, अझ यसलाई सबै सिकाइको ट्रेनिङ सेन्टरका रूपमा स्थापित हुनु पर्थ्यो। बेलायतमा अस्तिसम्म मात्रै 16-17 वर्षका युवाहरूको मिनी पार्लियामेन्टमा प्रधानमन्त्री कसरी बोल्ने, सभामुख कहाँ जाने, पार्लियामेन्टेरियनको कुरा कस्तो रहने भनेर एउटा अभ्यास पनि सिकाउँदैछ। त्यस्तो समेत संस्था हो यो। यसलाई हामीले चाहिँ जुन यसको उद्देश्य थियो त्यसलाई पुरा पूर्तिको लागि त काम गर्न सकेका छैनौँ, तर धेरै यसका उपलब्धि नै हिजोको लोकतान्त्रिक आन्दोलन आजको जस्तो थिएन, राजाको निरङ्कुश शासन थियो। त्यति बेला चाहिँ यसैका माध्यमले पनि यसको लिडरसिपमा बसेका र यसले नेतृत्व गरेका कलेजहरूबाट राजाको निरङ्कुश शासनका विरुद्ध प्रोटेस्ट भयो, जनताको अधिकारको लागि चाहिँ ठुलो मुभमेन्ट भयो, त्यो पनि काम गर्यो। हिजो एउटा विश्वविद्यालयबाट अगाडि बढेर यहाँ पुगेका छौँ हामी। शिक्षाको एउटा लेभल अगाडि बढेको छ। 579 जना मात्रै स्नातक इन्जिनियर डाक्टर थिए हिजो 46 सालभन्दा अगाडि, आज करिब 60,000 भन्दा बढी स्नातक इन्जिनियर डाक्टर छन्।
सोभियो कार्यसमितिको कार्यकाल 2 वर्षको हुनेछ। 2073 देखि मिश्रित प्रणालीमा आधारित निर्वाचनको थालनी भएको हो भने उम्मेद्वारको उमेर हद 28 वर्ष कायम गरिएको छ। विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरमा 8 चैत र पद्मकन्या बहुमुखी क्याम्पसमा 7 चैतमा मात्र निर्वाचन हुने भएको छ। तोकिएको मितिमा मतदान गर्ने व्यवस्था गर्न नसके 15 दिनभित्र क्याम्पस प्रमुख र निर्वाचन समितिले सोभियो निर्वाचन गराउनु पर्ने व्यवस्था छ।
राजसंस्था पुनर्स्थापनाको उद्देश्यसहित गठन गरिएको संयुक्त जनआन्दोलन समितिमा विवाद बढेको छ। राष्ट्रिय पञ्चायतका अध्यक्ष रहिसकेका पूर्व पञ्च नवराज सुवेदीलाई आन्दोलनको नेतृत्व दिएको भन्दै राज संस्थाको वकालत गर्दै आएका राप्रपा र राप्रपा नेपालमा असन्तुष्टि बढेको हो। संयुक्त जनआन्दोलन समितिबारे आफ्नो धारणा बनाउन राप्रपा र राप्रपा नेपाल दुवैले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएका छन्। पूर्व पञ्च नवराज सुवेदीको नेतृत्वमा गठन गरिएको समितिप्रति असन्तुष्टि जनाएको राप्रपाले बैठकबाट आधिकारिक धारणा बनाउने तयारी गरेको छ। सुवेदीको नेतृत्वमा समिति बनाउँदा आफूहरूसँग छलफल नगरिएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनको भनाइ छ। संयुक्त जनआन्दोलन समिति र पार्टीको आगामी रणनीतिबारे छलफल गर्न बैठक बोलाइएको राप्रपा प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभयो। यसैबीच कमल थापा नेतृत्वको राप्रपा नेपालले पनि जनआन्दोलन समितिमा देखिएको विवादबारे छलफल गर्न बैठक बोलाएको छ। चैत दोस्रो साताबाट संवैधानिक राज संस्था र सनातन हिन्दू अधिराज्यको पुनर्स्थापना, संघीयता खारेजी लगायत एजेन्डा सहित राजावादी शक्तिले आन्दोलन गर्ने तयारी गरेका हुन्। तर पञ्चायतकालीन नेता सुवेदीलाई आन्दोलनको नेतृत्व दिइएकामा राज संस्थाको वकालत गर्दै आएका राजनैतिक दलमा असन्तुष्टि बढेको हो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सत्तारूढ नेपाली काङ्ग्रेसले विकसित राजनैतिक घटनाक्रम एवं सरकारका कामबारे छलफल गर्न पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बोलाएको छ। बुढा नीलकण्ठ स्थित पार्टी सभापति शेरबहादुर देउवा निवासमा अहिले केही बेरमा बस्ने बैठकमा पछिल्लो राजनैतिक घटनाक्रमको समीक्षा हुने नेताहरूले बताएका छन्। राजावादी पक्षधरले संघीय राजधानी काठमाडौँमा प्रदर्शनको तयारी अघि बढाएको बेला गणतन्त्रवादी दलहरूको भूमिका कस्तो हुने भन्ने विषयमा छलफल।
केन्द्रित हुने एक नेताले बताए। कांग्रेस सहमहामन्त्री महालक्ष्मी उपाध्यायका अनुसार बैठकमा समसामयिक राजनीति, सरकारका काम र संसदको प्रभावकारिताबारे छलफल हुनेछ।
बीपी राजमार्ग अन्तर्गत काभ्रेको डालाबेसीदेखि 400 बेसीसम्मको 8.5 किलोमिटर सड़क खण्ड निर्माणका लागि ठेक्का आह्वान गरिएको छ। 2 वर्षभित्र सो सड़क खण्ड निर्माण पूरा गर्ने गरी ठेक्का आह्वान गरिएको सड़क डिभिजन भक्तपुरका प्रमुख सुमन योगेशले बताउनुभयो। बाढीले क्षति पुर्याएको 6 महिनापछि सो खण्डमा स्थायी रूपमा सड़क पुनर्निर्माणका लागि ठेक्का आह्वान गरिएको हो। 400 बेसीबाट भकुण्डे बेसीको 11 किलोमिटर खण्डमा पनि केही दिनभित्रै ठेक्का निकाल्ने तयारी भइरहेको उहाँले जानकारी दिनुभयो। यसअघि पहिलो चरणमा सिन्धुली खण्डमा स्थायी रूपमा सड़क निर्माणका लागि ठेक्का गरिसकिएको छ। 30 दिनको समय तोकेर गत फागुन 28मा ठेक्का आह्वान गरिएको हो।
प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओली समक्ष काठमाडौँ विश्वविद्यालयका नवनियुक्त उपकुलपति प्राध्यापक डाक्टर अच्युत प्रसाद वाग्लेले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। कुलपति ओलीले विश्वविद्यालयको रिक्त उपकुलपति छनौटका लागि गठित खोज तथा सिफारिस समितिका संयोजक र सदस्य द्वयको सिफारिसमा परेका 3 मध्येबाट डाक्टर वाग्लेलाई नियुक्त गर्नुभएको थियो। शपथ कार्यक्रममा प्रधानमन्त्री ओलीले उपकुलपति नियुक्तिमा हुन पुगेको ढिलाइको सन्दर्भ समेतलाई ध्यान दिएर आगामी दिनमा सबै पक्षको साझा विश्वविद्यालय कायम राख्ने गरी काम अघि बढाउन शुभकामना दिनुभयो। वाग्ले यसअघि सो विश्वविद्यालयका कार्यवाहक उपकुलपति एवं रजिस्ट्रार हुनुहुन्थ्यो।
सर्वोच्च अदालतले मधेस कृषि विश्वविद्यालयका उपकुलपति डाक्टर वैद्यनाथ महतोलाई तत्काल नहटाउन मधेस प्रदेश सरकारका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरिएको छ। न्यायाधीश बालकृष्ण ढकालको इजलासले चैत 11 गते छलफलका लागि बोलाउने आदेश गर्दै सो मितिसम्म उपकुलपति महतोलाई पदबाट नहटाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। विश्वविद्यालय सभाको बहुमतको निर्णय भन्दै उपकुलपति महतो र रजिस्ट्रार श्री भगवान ठाकुरलाई प्रदेश सरकारले हटाउँदै नयाँ पदपूर्तिका लागि सूचना आह्वान गरेको थियो। सर्वोच्चले मन्त्री परिषदको गत फागुन 22 गतेको निर्णय बमोजिमको पत्र र उपकुलपति नियुक्ति सम्बन्धी सूचना कार्यान्वयन नगराउनु भन्दै विपक्षी 13 जनाका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो।
चीनको सिचुवान एयरलाइन्सले आजदेखि छेदुङ पोखरा नियमित व्यावसायिक चार्टर उडान सुरु गरेको छ। सिचुवान प्रान्तको सहयोगमा 128 चिनिया यात्रु लिएर न्यारो बढी जहाज पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिएको हो। सो जहाज आज नै पोखराबाट 126 नेपाली यात्रु लिएर छेदुङका लागि उडेको छ। चीनबाट आउने टोलीमा सिचुवान प्रान्तका सरकारी अधिकारी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि लगायत रहेका छन्। सो अवसरमा बोल्दै चिनिया राजदूत छन सोङले प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा पुगेको 3 महिनापछि पोखरामा पहिलो पल्ट नियमित उडान सुरु हुनु सुखद रहेको उल्लेख गर्नुभयो। अन्य देशबाट पनि पोखरामा उडान आकर्षित गर्न विभिन्न हवाई मार्ग छिट्टै खुलाउन नेपाल सरकारले पहल गर्नुपर्ने उहाँको भनाइ थियो। पोखरा महानगर प्रमुख धनराज आचार्यले हाल व्यावसायिक चार्टर उडान भए पनि भविष्यमा नियमित हरेक साता व्यावसायिक उडान हुनेमा आफू विश्वस्त रहेको बताउनुभयो। उहाँका अनुसार सिचुवान प्रान्तबाट पर्यटक ल्याउन सिचुवान एयरलाइन्सले 10 सातासम्मका तालिका बनाएको छ। प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले पोखराबाट न्यारो बढी जहाज पूर्ण क्षमतामा आवत जावत गर्न सक्ने प्रमाणित भएको दावी गर्नुभयो।
कर्णाली नदी तर्ने क्रममा बेपत्ता भएका एकजनाको शव आज फेला परेको छ। कर्णाली करिडोरको घाटचौर लैफू सड़कमा काम गर्ने मुगुरारा छायानाथ नगरपालिका 10 का 23 वर्षीय देवनाथ सेजुवाल हिजो बिहान कर्णाली नदीमा बेपत्ता भएका थिए। 10 महिनादेखि कर्णाली करिडोरमा मजदुरी गर्दै आएका सेजुवालले ड्रम जोडेर बनाइएको डुङ्गा चढेर नदी पार गर्ने क्रममा बेपत्ता भएका थिए। बेपत्ता युवाको शव फेला पारेर आफन्तको जिम्मा लगाइएको कालीकोटका निमित्त प्रहरी प्रमुख किशोर केसीले बताउनुभयो।
नेपाली बजारमा सुन र चाँदीको मूल्य बढेको छ। कारोबारको तेस्रो दिन आज सुन प्रति तोला 1100 रुपैयाँले बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार आज सुन प्रति तोला 1,75,200 रुपैयाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन सुन प्रति तोला 1,74,100 रुपैयाँमा कारोबार भएको थियो। यसैबीच चाँदीको मूल्य पनि बढेको छ। चाँदी आज प्रति तोला 10 रुपैयाँले बढेर 2050 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदी हिजो प्रति तोला 2040 रुपैयाँमा कारोबार भएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायली सेनाले गाजापट्टीमा गरेको हवाई आक्रमणमा परिमर्नेको संख्या कम्तीमा 330 पुगेको छ। प्यालेस्टाइनको विद्रोही समूह हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार ज्यान गुमाउनेमा 50 भन्दा बढी बालबालिका र 28 महिला छन्। इजरायलको रक्षा बल आईडीएफले विज्ञप्ति जारी गर्दै लडाकु समूह हमाससँग सम्बन्धित आतंककारीलाई लक्षित गर्दै आक्रमण पुनः शुरू गरेको जनाएको छ। गाजामा विभिन्न क्षेत्रमा हवाई आक्रमण भएको हो। उता हमासले भने 59 जना बन्दीलाई जोखिममा पार्दै इजरायलले युद्धविराम भंग गरेको जनाएको छ। इजरायलले भने हमासको बन्दी रिहाई र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको शान्ति प्रस्ताव समेत अस्वीकार गरेको दावी गरेको छ।
अब खेल प्रसङ्ग। सिंगापुर विरुद्धको मैत्रीपूर्ण खेल र एएफसी एसियन कप छनौट अन्तर्गत मलेसिया विरुद्धको खेल खेल्न जाने नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीलाई विदाई गरिएको छ। अखिल नेपाल फुटबल संघले आज एक कार्यक्रमका बीच टोलीको विदाई गरेको हो। टोलीको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, एन्फा अध्यक्ष पंकज विक्रम नेवाङ लगायतले विदाई गरे। नेपाली टोली आजै सिंगापुर पुग्नेछ। नेपालले आगामी शुक्रबार सिंगापुरसँग उसैको मैदानमा मैत्रीपूर्ण खेल खेल्नेछ। त्यसपछि एसियन कप छनौटको अन्तिम चरणको पहिलो खेल मलेसियासँग मार्च 25मा मलेसियामै खेल्नेछ। अस्ट्रेलियन प्रशिक्षक म्याट रोस मुख्य प्रशिक्षक नियुक्त भएपछि नेपाली फुटबल टिमले पहिलो पटक खेल्न लागेको हो। रोसको प्रशिक्षणमा नेपाली टोलीले 2 साताको प्रशिक्षणपछि सिंगापुर जान लागेको हो। रोसले सिंगापुर र मलेसियाका लागि 23 सदस्यीय टोली घोषणा गरिसकेका छन्। यसपटक गोलकिपर अन्जल श्रेष्ठ, डिफेन्डर सुमन श्रेष्ठ र फरवार्ड सुवास बम ठकुरी गरी 3 नयाँ खेलाडी पहिलो पटक राष्ट्रिय टिममा परेका छन्।
र कर्णाली प्रदेशले प्रधानमन्त्री कप पुरुष एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशी प्रदेशलाई जितका लागि 219 रनको लक्ष्य दिएको छ। भैरहवा स्थित एक्स्ट्रा ट्रेक ओभलमा टस जितेर ब्याटिङ गरेको कर्णालीले निर्धारित ओभरमा 9 विकेट गुमाएर 218 रनको योगफल तयार गर्यो। कर्णालीका लागि अर्जुन घरतीले not out रहँदै सर्वाधिक 88 रन जोडे। कोशीका लागि विपिन महतोले 3, दिपेश कडेल र प्रकाश कार्कीले समान 2 तथा सुजन थपलिया र श्रवण किस्कुले समान 1 विकेट लिए। दुवै टोली दोस्रो जितको खोजीमा रहेका छन्। कोशीले 5 खेलबाट 4 हार बेहोरेको छ। कर्णाली 4 खेलमा 3 हार बेहोरेको छ। उता सिद्धार्थ क्रिकेट मैदानमा जारी खेलमा बागमती प्रदेशले गण्डकी प्रदेशलाई 288 रनको योगफल दिएको छ। बागमतीले निर्धारित ओभरमा 8 विकेट गुमाएर 288 रनको लक्ष्य दिएको हो। बागमतीका लागि ओपनर इशान पाण्डेले सर्वाधिक 69 रन बनाए। गण्डकीका लागि अर्जुन कुमारले 4 तथा विपिन खत्री र सुभाष भण्डारीले समान 2-2 विकेट लिए। गण्डकी र बागमती समान 4 खेलबाट 1 जित र 3 हार बेहोरेको छ। दुवै टोली यस खेलमा दोस्रो जितको खोजीमा रहेका छन्। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी असीम र पूजनी बिदा हुन्छौं। नमस्कार।